देवता हामीले पहिला मान्थ्यौँ प्युठानमा। अहिले पनि ब्याउलीमा झाँक्री काम्दाखेरि मष्ट देवता भनेर कुरा गर्छन्। आज जुन सुदूरपश्चिममा अहिले पनि पाइन्छ। र प्युठान एउटा यस्ता राज्य हो जहाँ चाहिँ ब्राह्मण राजा थिए उदयपुर कोटमा। एउटा 2224मा एउटा मात्रै त्यो प्युठान यस्तो राज्य हो जहाँ चाहिँ ब्राह्मण राजा थिए, अन्यत्र क्षेत्री ठकुरीहरू राजा थिए। तर प्युठान अर्कै किसिमले छ। र प्युठानको जमिन अस्ति म यहाँ परासीबाट पहिले यही जिल्लाबाट एकजना मान्छेलाई लिएर गएको थिएँ। उहाँले प्युठानको त्यो मच्छीसम्म पुग्दाखेरि के हेर्नुभयो भने भालुवाङबाट कुनै पनि अनाज प्युठानतिर नलगे हुँदो रहेछ, यस्तो उर्वरा ठाउँ रहेछ, जताकतै सिँचाइ भएको भनेर त्यस्तो उर्वरा ठाउँ हाम्रो प्युठान। आफ्नै संस्कृति, आफ्नै भाषा केही प्रस्तुत गर्नुभयो, आफ्नै रहनसहन, थुप्रै सकारात्मक पक्ष हाम्रो प्युठानीहरूको छ। र प्युठानीहरू अहिले यहाँ मात्र नभएर संसारका विभिन्न ठाउँमा गएका छन्। त्यस कारणले हामीलाई प्युठानी हुनुमा चाहिँ गौरव छ र हामीले जहाँ गए पनि प्युठानी भनेर हामी छोड्दैनौँ। अब यता चाहिँ अलिकति म चाहिँ आफू, उहाँले अघि भन्नुभयो, म अलिकति विकासको विद्यार्थी भएको हुनाले म राजनीतिमा लागे पनि म मेरो राजनीतिक पार्टीको कार्यक्रम चाहिँ मैले विकासकै मात्रै कुरा गर्छु। म यो गाली गलौजमा विश्वास गर्दैन। 74 सालमा चुनाव लड्दा पनि म कसैलाई गाली गलौज गरेन। त्यस कारणले यो विकासको परिवेश आज बिहान मैले त्यही कुरा बोलेँ, हामी एकदम राम्रो पक्षमा पनि छौँ, एकदम जोखिममा पनि छौँ। करिब करिब 2068 सालपछि तपाईँले हेर्नुभयो भने हाम्रो राज्यको फजुल खर्च गर्ने चाहिँ बढेको छ। हुन त पृथ्वीनारायण शाह बित्नुभन्दा अगाडि करिब करिब 1828तिर नेपालमा 9 लाख सेना थिए, सरी 9000 सेना थिए। तिनीहरूलाई पाल्नलाई चाहिँ हामीलाई 9 लाख रुपियाँ चाहिँ आवश्यक पर्थ्यो। त्यति बेला सेनालाई खर्चलाई 9 लाख रुपियाँ आवश्यक पर्थ्यो। तर हाम्रो राज्यको आम्दानी जम्मा 4,50,000 थियो। त्यही भएर यहाँ पुरानो पुस्तालाई थाहा होला, त्यति बेला प्रहरी सेनालाई किसानको खेतबाट धान लाने तलबै धान हुन्थ्यो 2007 सालभन्दा अगाडि। त्यस कारणले देश त्यति बेलै फजुल खर्च हुने क्रम बढेर आएको थियो। र अहिले आएर हेर्नुहुन्छ भने यो अहिले जुन असार मसानसम्मको बजेट हेर्नुभयो भने अब हामीले छुट्याएको स्थानीय तह र प्रदेशलाई छुट्याएको 572 अर्ब रुपियाँ, विदेशी ऋण सावा तिर्नलाई 330 अर्ब रुपियाँ, त्यसपछि गएर त्यो सबै जोड्यो र हामीले सामाजिक भत्ता भनेर वृद्ध भत्ता र कर्मचारीलाई पेन्सनलाई छुट्याएको 252 अर्ब रुपियाँ, त्यो सबै जोड्दाखेरि 1174 अर्ब रुपियाँ हुन्छ। तर हाम्रो राजस्व हिजो साँझसम्म 875 अर्ब मात्रै उठेको छ। भनेपछि केन्द्रले गर्ने खर्च, विकास खर्च कहाँबाट पैसा ल्याउँछ? हामी आफ्नै राजस्वले पनि स्थानीय तह, प्रदेश र हाम्रो ऋण तिर्न र हाम्रो सामाजिक सुरक्षाको भत्ता राख्न लागि चाहिँ थाम्न नसक्ने अवस्थामा छौँ। हाम्रो गत साल 330 अर्ब ऋण तिर्यौँ, यसचोटि झन् बढ्दै जान्छ। त्यसैले जसरी हामीले अब अहिले बनाएको बजेट हेर्नुभयो भने 1860, मैले अलिक तथ्याङ्क पनि गरेँ, 1860 अर्बको बजेट गराउनु भएको छ, राजस्व उठ्ने 1122 अर्ब भन्नुभएको छ। तर मलाई जहाँसम्म लाग्छ राजस्व 1000 अर्बभन्दा बढी उठ्दैन। त्यसको मतलब 860 अर्ब रुपियाँ कहाँबाट ल्याउने? त्यो त ऋणै गरेर ल्याउने हो। र यो यसकारणले हाम्रो अब ऋण लिएर ऋण तिर्न पर्ने अवस्थामा हामी पुगिसकेका छौँ। किनभने हामी थुप्रै फजुल खर्च गरेका छौँ। पहिला नेकपा एमालेको सांसद हुनुहुन्थ्यो डिल्लीराज खनाल, उहाँ लगायत थुप्रै आयोगहरूले एउटा प्रतिवेदन बनाएको छ। हरेक 2-3 वर्षमा 3 खर्ब जति यो फजुल खर्च घटाउन सक्ने उपायहरू पनि छन्, तर हामी त्यतातिर चाहिँ जाँदैनौँ। अब यो हाम्रो जुन ऋण धेरै भएको छ, यो ऋण धेरै भएर हामीलाई दुईटा समस्या छ। एउटा त हामीसँग भएको पैसा अथवा ल्याएको ऋण हामी के गर्न सक्छौँ, सेना, प्रहरी, मास्टर, सबै शिक्षक सबैलाई तिनीहरूलाई पाल्न पर्यो, हामीले सामाजिक सुरक्षा पनि दिन पर्यो, अब कर्मचारीहरूलाई पनि पाल्न पर्यो, केही न केही खर्च त हुनुपर्छ। भन्दाखेरि विकास गर्नेतिर हामी चाहिँ पैसा नहुने भयो। यसको मतलब हामी एउटा चक्रमा फस्छौँ।
ऋण लिएर परिवार पाल्ने अनि ऋण लिएर घर बनाएपछि अनि त्यो ऋण थपिँदै जान्छ। त्यस कारणले त्यो एउटा चक्रमा फँसेका छौँ। अब त्यसलाई कसरी अगाडि जाने त्यो हामीले सोच्नुपर्नेछ। यो हर घर घरले सोच्नुपर्नेछ, किनभने यो नेताले सोचेर सबै नेतालाई ठेक्का दिएर पनि देश बन्छ जस्तो मलाई लागेको छैन। त्यसैले नागरिक समाज पनि एकदम जिम्मेवार चाहिँ हुनुपर्छ। अर्को हामीलाई समस्या के छ भने अब हामीलाई ऋण चाहियो। अहिले करिब करिब हाम्रो ऋण हामीले वर्षेनी कमाउने, राज्यले कमाउने जुन वर्षको हामीले कुल ग्राहस्थ उत्पादन भन्छौँ त्यसको करिब 45% त ऋणै भइसक्यो, हाम्रो सार्वजनिक ऋण भयो। अब हामीलाई विकास गर्न ऋण चाहिन्छ, खर्च गर्न ऋण चाहिन्छ। अब ऋण लिने भएपछि हाम्रो हैसियत के हुन्छ? ऋण दिने त साहुकामा जाँदाखेरि उसले के भन्छ? विभिन्न शर्त तेर्छ होला, ब्याजका शर्त तेर्छौँ, अनि हामी कहाँ पुग्छौँ? र हाम्रो स्वाभिमान चाहिँ हाम्रो चाहिँ दाउमा रहन्छ। र हामी यस्तो ठाउँमा छौँ, दक्षिण एकदम उदाउँदो भारत छ, अर्थतन्त्र अब केही वर्षमा विश्वको तेस्रो बनेको छ, उत्तरतिर अर्को ठुलो देश छ। यो देशको दुईटा देशको बिचमा बसेको एउटा राष्ट्र जहाँ धेरै भाषा बोल्ने मान्छे छन्, धेरै थरीका अब धर्म मान्ने मान्छे छन्, धेरै थरीका पहिरन गर्ने मान्छेहरू छन्। यस्तो एउटा देश जुन एक आपसमा मिलेर बसेको छ, तर आर्थिक रूपले अहिले हामी एकदम संवेदनशील ठाउँमा छौँ। हामीले अब ऋण उत्तरबाट लिने हो कि दक्षिणबाट लिने हो कि अझ पर गएर लिने हो? एउटा अनुदान 55 अरबको अनुदान लिँदाखेरि हामीलाई देशमा छलफल भएर सरकारै ढल्ने अवस्था भयो। एक वर्ष छलफल गर्न लाग्यो, अहिले पनि विवाद छ। अब अनुदान लिन त विवाद हुने देश, ऋण लिनलाई के के हुने हो भोलि ठुला ठुला रोग लिनलाई। त्यसैले यो अवस्था हाम्रो एकातिर चाहिँ एकदम नराम्रो अवस्थाको एउटा देखिन्छ, जसलाई व्यवस्थापन गर्ने राजनीतिक नेतृत्व हामीसँग साँच्चै भन्दाखेरि म पनि अब पार्टीको केन्द्रीय सदस्य हुँ, अभाव छ। म पार्टीको कुरा गर्दैन, राजनीतिक नेतृत्वको अभाव छ, जसले दीर्घकालीन 20-30 वर्षको पछिको हेरेर अहिले योजना बनाउन सक्छ। त्यसरी चाहिँ जनताको भविष्यमा कसरी गर्ने भनेर, कसरी जनतालाई चाहिँ मर्यादित रूपमा रोजगारीका अवसरहरू सिर्जना गर्ने भन्ने किसिमको एउटा योजना प्रस्तुत गर्न सक्छ, त्यसरी शासन गर्न सक्छ, त्यो किसिमको शासकहरू हामीलाई चाहिएको छ। तर हामी त्यो शासक पनि चीनबाट भारतबाट ल्याउने होइन, यही नेपाली समाजबाटै ल्याउने हो। त्यसैले हामी सबैले एकदम गम्भीर भएर मान्छे फेर्ने होइन कि त्यो मान्छेको प्रवृत्ति फेर्नलाई कसरी दबाब दिन सक्छौँ नागरिक समाजले, किनभने राजनीतिक दल तिनै हुन्, भोलि पनि तिनै हुन्, व्यक्ति पनि हुन्, तर उनीहरूको प्रवृत्ति फेर्नलाई हामीले हरेक नागरिक समाजले चाहिँ त्यो पहल गर्नुपर्नेछ। अहिले समाजमा व्याप्त एउटा निराशा पनि छरिएको छ। अघि हाम्रो भण्डारी साथीले पनि भन्नुभयो, डाक्टर साहबले, उहाँ हिँडिसक्नु भएछ, सारा युवाहरू विदेश गएका छन् भन्नुभयो। गजब कुरा हो, सबैले देखेकै कुरा हो। तर म यहाँ दुईटा कुरा भन्छु यसमा, यहाँहरूलाई अलिकति इतिहासको अरू देशको तथ्य पनि म भन्छु। विदेश जानु नराम्रो होइन, एउटा कुरा पक्का, हाम्रा बाउ पुस्ता भुटानमा पनि गए, शिलाङमा पनि गए, मेघालयमा पनि छन्, जता कता छन्। हजुरहरू यहाँ आउनुभयो, अब यो त एउटै देश भयो नि, प्युठानका त सबै गए भन्यो होला नि त, तुषारामा बस्ने पूजामा बस्ने त यहाँ त मलामी बिमी भएन, सबै नवलपुर गए भन्यो होला नि, त्यति बेला त्यहाँ। अहिले पो गाडी छ र फोन गरेर जान भ्याइन्छ। त्यस कारणले विदेश जानु चाहिँ नराम्रो होइन, तर बाध्यताले जान मन नहुँदा हुँदै जानुपर्ने चाहिँ नराम्रो हो। किन होइन भन्दाखेरि तपाईँहरूको अघि यहाँ भैलोको नाच हुँदाखेरि सबैका हातमा मोबाइल थियो, फोटो खिच्नु भएको थियो। त्यो मोबाइल नबिग्रियोस्, तर बिग्रियो भने गएर वर्कसपमा खोलेर हेर्नुहोला, त्यहाँ एउटा चिप्स हुन्छ, एउटा चौडा आकारको सानो छ, त्यसमा मेड इन ताइवान लेखेको छ। त्यो किन त्यहाँ लेखेको छ ताइवान? ताइवान भनेको चीनबाट अहिले छुट्टिन खोजेको एउटा टुक्रा हो। त्यहाँ पनि यस्तै अशान्ति भयो, अब चीनले कहिले लिने भयो, मान्छे विकास नदेखेर त्यहाँको मान्छेहरू सबै अमेरिकातिर लागे, कोही स्कलरसिप पाएर गए, कोही त्यस्तै माइग्रेट भए, अमेरिकामा गए। ऊ हाम्रो अघि एकजना भाइले अब फिजिक्समा गएर माथि पढ्दै हुनुहुन्छ, त्यस्तै धेरै मान्छेहरूले पैसा पनि कमाए, संस्थाहरू पनि गएर बलियो भए। हामीले तिनीहरूलाई अङ्ग्रेजीमा डायस्पोरा भन्छौँ। अनि त्यसपछि ताइवानको सरकारले यस्तो एउटा नीति ल्याइदियो, तिनी सबै फर्किए। त्यहाँभन्दा त्यहाँभन्दा राम्रो नीति बनाएपछि सबै ताइवान आए र आज Taiwan, Netherland, China, America, Germany र ताइवान गनिन्छ चिप्स बनाउने। अहिले ताइवानले चिप्स बनायो भने संसारका कार इन्डस्ट्रीहरू, मोबाइल कम्पनीहरू पनि बन्द हुन बेर लाउँदैन। त्यो शक्ति राख्ने ताइवान भयो, विदेश गएका मान्छेहरू फर्केर आएको हुनाले। त्यति मात्रै होइन, अस्ति भर्खरै मैले समाचारमा पढेँ, एउटा ताइवानको कम्पनी अमेरिकामा छ, चिप्स बनाउँछ। अमेरिकाको राष्ट्रपतिले तिमीलाई म 86 अर्ब डलर अनुदान दिन्छु, तिमी नफर्क्यौ भन्यो। त्यो भनेको नेपालको कुल ग्राहक उत्पादनको ठ्याक्कै डबल हो। हाम्रो देशको सम्पत्तिको 2 गुणा एउटा कम्पनीलाई अनुदान दिन्छु, तिमी नजाऊ भनेर अमेरिकाले रोकिरहेको छ। किन त्यो सानो टापु ताइवान किन त्यति शक्तिशाली भयो भने त्यही विदेशमा गएर पढेका, लेखेका, प्रगति गरेका, पैसा कमाएका मान्छेहरू आएर त्यहाँ जसरी विज्ञान प्रविधिमा प्रगति गरे, त्यसले गर्दा आज ताइवान चाहिँ त्यत्रो चिनसित नडराइकन बसेको छ। चिन त्यति ठुलो चिनसित बसेको छ, जसको 2000 वर्ष पुरानो इतिहास छ। चिनले 100 वर्षभन्दा कमको सोच्दैन कुनै पनि योजना बनाउँदाखेरि।